तपाईँको उम्मेदवारी गोर्खा क्षेत्र नम्बर 1 मा किन?
मलाई यति बेला हाम्रो पार्टी नेकपा एमाले गोर्खा क्षेत्र नम्बर 1 बाट सूर्य ध्वजावाहक उम्मेदवारको रूपमा खडा गरेको छ। स्मरणीय कुरा के छ भने हाम्रो पार्टी नेकपा एमाले यस अगाडि सङ्घीय संसद प्रतिनिधि सभामा गोर्खाबाट विजय प्राप्त गर्न नसकेको तितो सत्य हो। त्यो सत्यको जगमा र अहिले जुन यो सन्दर्भ छ, परिवर्तित सन्दर्भमा हामीले अनिवार्य रूपमा गोर्खाबाट प्रतिनिधित्व गराउनु आवश्यक छ। नेकपा एमालेको बहुमत अनिवार्य छ। त्यसका लागि देशभरिका तत्त ठाउँहरूमा जित सुनिश्चित हुने उम्मेदवार दिनुपर्ने कुरा पार्टीको त्यो दायित्वभित्रको कुरा थियो र पार्टीले सबै विषयवस्तु मसिनोसँग बुझेर त्यो क्षेत्रबाट जित सुनिश्चित गराउनका लागि मलाई उम्मेदवारको रूपमा प्रस्तुत गरेको छ।
पार्टीले तपाईँलाई क्षेत्र नम्बर 1 मा उतारेको छ।
प्रस्तुत गरेको छ। अब म त्यो पार्टीको एउटा केन्द्रीय कमिटीको सदस्य उम्मेदवारीको रूपमा पार्टीले त्यहाँ प्रस्तुत गरिसकेपछि मात्र होइन, यसभन्दा अगाडि गोर्खा जिल्लामा जहाँ म जुन माटोमा जन्मिएँ, गोर्खा जिल्ला आरुघाट गाउँपालिका 10 मङ्गलटार म त्यहाँ जन्मिएको हो। त्यहीँभित्र श्री जनशक्ति प्रावि मैले स्कुल प्राथमिक तह अध्ययन गरेँ। त्यस पछाडि भीमोदय माध्यमिक विद्यालयबाट एसएलसी पास गरिसके पछाडि मात्रै म काठमाडौँ आएको हुँ। यो बिचमा म स्कुले जीवनमा त्यहाँभित्रको अभाव, दबाव र उत्पीडनको विरुद्ध त्यहाँ म सङ्घर्ष गर्थेँ। जब म एसएलसी पास पछि काठमाडौँ आएँ र समग्र मुलुकलाई लोकतान्त्रिक आन्दोलनमा हिँडाउनका लागि एउटा अनुराग सुब्यूको प्रारम्भिक तहदेखि जुन स्कुलमा म त्यहाँ क्रियाशील थिएँ, अहिले अनुराग सुब्यूको पछिल्लो चरणमा केन्द्रीय कमिटीको वरिष्ठ उपाध्यक्षसम्मको भूमिका निर्वाह गरेर यो आन्दोलनमा सडकमा अहिले ब्याज यसका विभिन्नहरूले खाने हामीले त्यो देखिरहेका छौँ, तर सडक आन्दोलनको नेतृत्वदायी भूमिका खेलेर आज पार्टीको यो जिम्मेवारीमा छु र उम्मेदवारीको रूपमा प्रस्तुत भएको छु। गोर्खाका जनताको चाहना के हो त्यसको योजना मसँग छ। त्यहाँको अभावहरूलाई कसरी कायापलट, त्यहाँको विकास वृद्धि विकास कसरी कायापलट गर्न सकिन्छ, सुखी नेपाली समृद्ध नेपालको जुन हामीले सपना भनेका छौँ त्यसलाई साकार बनाउनका लागि गर्नुपर्ने कामहरूको बारेमा निश्चित हामीले खाका तयार गरेर म गोर्खाली जनताको बिचमा त्यो गोर्खाली जनताको इजलासमा प्रस्तुत भएको छु। म त्यहाँ प्रस्तुत भइरहँदा यो प्रतिनिधि सभाको निर्वाचन हो। हाम्रो पार्टी जसरी चाहिँ भाद्र 24 पछाडिको एउटा राजनीतिक चाहिँ नयाँ ढङ्गले विकास भयो र जुन डिरेल भएको संविधानलाई लिकमा ल्याउन र लोकतान्त्रिक व्यवस्थामाथि नै चाहिँ जुन खालको प्रहार हुने अवस्था छ, ती प्रहार गर्ने तत्त्वहरूलाई समेत परास्त गर्नका लागि पनि।